भनेपछि रेखाजीसँगको सम्बन्ध शिल्पाजीलाई थाहा छ, त्योभन्दा अगाडि गीताञ्जलीजीको सम्बन्ध शिल्पाजीलाई थाहा छ, त्योभन्दा अगाडि हेमाजीको सम्बन्ध शिल्पाजीलाई थाहा छ।
हजुर, थाहा छ।
यो तिनटै सम्बन्ध थाहा हुँदा हुँदै आफूभन्दा झन्डै बुवा सरको उमेरसँग विवाह गर्दाखेरिको अवस्थामा शिल्पाजीले पक्कै पनि यदि उहाँ एउटा हिन्दू संस्कारबाट आएको एउटा सामाजिक अभियन्ताको रूपमा उहाँले चलचित्रकर्मीको रूपमा चाहिँ यत्रो वर्ष काम गरेको हिसाबले उहाँले पक्कै पनि त्यो कुरामा चाहिँ विचार पुऱ्याउनु पर्थ्यो।
यो
उहाँहरू अलग अलग हुने स्थिति आयो र अलग
होइन, जिरो जिरो भएपछि त बहुविवाहको मुद्दै लागेन नि शिल्पालाई त।
लागेन। बहुविवाहको मुद्दा लागेन, उहाँले अंशतिर पनि जान पाउनु भएन। अब जुन खालको उहाँले अब अंश र सम्बन्धी विषयको मुद्दा दर्ता गर्नुभएको छ भने उहाँहरूको हस्बेन्ड वाइफको सम्बन्ध सिद्धियो, हस्बेन्ड वाइफको सम्बन्धै नरहेपछि त अब सम्पत्तिसँग अंश पनि दिन परेन, के पनि दिन परेन।
सिद्धियो, के पनि दिनै परेन।
अहिले चाहिँ विवाह बदर गरिदिने भन्छ कि विवाह बदर गराइदिनुपर्छ भनेर भन्छ। हाम्रो चाहिँ देवानी संहिताको दफा 71 ले चाहिँ स्पष्ट रूपमा चाहिँ के भन्छ भने अब पहिला विवाह भइसकेको कुरा थाहा भयो भने पनि विवाह बदर गराउने भन्ने कुराहरू आएको छ होइन।
हो हो।
त्यो स्पष्ट रूपमा त्यो हाम्रो विवाहबारीको महल छ देवानी संहिता, त्यसले स्पष्ट रूपमा चाहिँ विवाह बदर गरिदिने भनेपछि त अब बदर हुन्छ, बदर भएपछि त जिरो भयो, दुईजना अलग अलग भयो। अब हरेक मान्छे अदालतमा पहिलो पुग्दैमा ऊ चाहिँ उसलाई चाहिँ मर्का पर्यो, ऊ चाहिँ पीडित हो भन्ने चाहिँ हुँदैन।
भन्ने हुँदैन,
उहाँलाई छविजी अलरेडी म्यारिड भन्ने कुरो पहिल्यै थाहा छ होइन।
थाहा छ हो।
अलरेडी म्यारिड छ भने थाहा हुँदा हुँदै उहाँले विवाह गर्नु एउटा पक्ष, दोस्रो उहाँको अनमेल विवाह हुनु दोस्रो पक्ष होइन।
हजुर।
यसबाट शिल्पाजीले चाहिँ गर्न खोजेको के हो भन्ने कुरा आम जनमानसमा चाहिँ प्रष्ट रूपमा देखिन्छ कि अब त्यो यदि उहाँले गलत किसिमले गलत चाहिँ प्रमाण पेस गरेर दर्ता गर्नु भने त्यसमा पनि उहाँलाई सजाय हुन्छ है फेरि उहाँ दुवैजनालाई। र जहाँसम्म लाग्छ यो शिल्पाजीले यदि दोस्रो विवाह गर्नुभएको कुरा चाहिँ यदि हेमाजीलाई चाहिँ अहिले पछिल्लो समयमा जानकारी आयो भनेर भन्नुभएको छ, त्यो हो भने शिल्पाजी पनि बहुविवाहमा पर्नुहुन्छ। त सधैँभरि पुरुषले महिलालाई मात्र हिंसा गर्छ र महिलाले पुरुषलाई हिंसा गर्दैन भन्ने चाहिँ होइन है। यहाँ नेपालमा धेरै उदाहरणहरू छन्। मैले अहिलेसम्म हेरेका धेरैवटा केसहरूमा पनि पुरुष पीडित भएका पनि देखिन्छ है। उहाँ छविजी लिभिङ टुगेदरमा बसेको कुरालाई अब उहाँले कुनै वास्ता गर्नु नगरेको अवस्थामा, हेमाजीले वास्ता नगरेको अवस्थासम्म चाहिँ लिभिङ टुगेदरलाई कानुनले मान्यता दिएको त छैन होइन।
हो, छैन।
जब प्रमाणित हुन्छ नि, प्रमाणित भइसकेपछि बल्ल सुरु हुने कुरा हो क्या यो। यी दुवै पक्षहरूलाई जस्तै शिल्पा र हाम्रो छवि ओझाजीहरूलाई अब जिहुनु भइसकेको अवस्था छ, त्यसले गर्दा सबभन्दा पहिला उहाँलाई मिलेरै बस्दा राम्रो हुन्छ भन्ने पहिलो कुरो हो मेरा यो।
दर्शकवृन्द नमस्कार। यति बेला चर्चाको केन्द्रमा छन् चलचित्र निर्देशक छवि ओझा र नायिका शिल्पा पोखरेल। उनीहरू बीचको सम्बन्ध आपसी मनमुटाव र झै झगडाका कारणले गर्दा छताछुल्ल भयो, प्रहरी चौकीसम्म पुग्यो, त्यति मात्रै होइन अदालत समेत प्रवेश गरिसकेको छ। अब के होला छवि र शिल्पाको केस भन्ने प्रश्न उठिराखेको बेला फेरि उनकी जेठी श्रीमती हेमा ओझा बहुविवाहको मुद्दा लिँदै प्रहरी कार्यालय पुगिसकेपछि यो केस डाइभर्ट भएको छ। अब छवि र शिल्पा के गर्छन्, उनीहरूको केस के हुन्छ भन्नुभन्दा पनि उनीहरू यति बेला सम्पर्कविहीन भएका छन्। उनीहरूलाई खोज्ने क्रम प्रहरीले जारी राखेको छ। यो सँगसँगै अब कानुनी प्रश्नहरू गम्भीर र जटिल बनेका छन्। कानुनले के भन्छ छवि, शिल्पा र हेमाको केसलाई, यो विषयमा आज हामी गहन ढङ्गबाट छलफल गर्न गइराखेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता विजय कुमार बस्नेत। आउनुहोस्, उहाँसँग कुराकानीलाई सुरुवात गरौँ। हजुरलाई स्वागत छ।
ए हस्, धन्यवाद।
यो पछिल्लो समय जे चर्चा भइराखेको छ चलचित्र निर्माता निर्देशक छवि ओझा र नायिका शिल्पा पोखरेल बीचको सम्बन्धलाई लिएर, बीचमा फेरि बहुविवाहको अर्को केस पनि थपियो, उहाँको जेठी श्रीमती हेमा ओझाले अर्को मुद्दा पनि हाल्नुभयो होइन। तपाईँ एकजना कानुन व्यवसायी हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
धन्यवाद सबभन्दा पहिला चाहिँ तपाईँलाई होइन। सो मेरो चाहिँ कुरा के हो त भन्दाखेरि सबभन्दा पहिला अहिले जुन खालको चाहिँ बजारमा जुन खालको कुरा आइरहेको छ त्यसको लागि चाहिँ सबभन्दा पहिला म आफ्नो कानुन व्यवसायको हैसियतले चाहिँ यी दुवै पक्षहरूलाई जस्तै शिल्पा र हाम्रो छवि ओझाजीहरूलाई अब जिहुनु भइसकेको अवस्था छ, त्यसले गर्दा सबभन्दा पहिला उहाँलाई मिलेरै बस्दा राम्रो हुन्छ भन्ने पहिलो कुरो हो मेरा यो पहिलो उहाँहरूलाई सुझाव एउटा होइन।
यो सुझाव। हजुर हजुर
अब त्यसभन्दा पछाडि आइसके पछाडिको अवस्थामा उहाँहरूले जुन एउटा सामान्य घर झगडालाई लिएर उहाँहरू प्रहरी हुँदै अदालतमा आइसकेको अवस्था छ। अहिले अदालतमा उहाँ शिल्पाजीले केस पनि फाइल गरिसक्नु भयो भन्ने कुराहरू मैले मिडिया मार्फत सुन्ने जानकारी पाएको छु होइन।
हजुर
अब यसमा चाहिँ अब त्योभन्दा पहिला अब छवि ओझाजीको चाहिँ फेरि अलरेडी चाहिँ उहाँको चाहिँ पहिलो श्रीमती हेमाजीले पनि उहाँ बहुविवाह मुद्दा गर्नुभएको अवस्था छ। अब यसलाई हेर्दाखेरि हाम्रो नेपालको कानुनी व्यवस्थामा हेर्दाखेरि चाहिँ के छ त भन्दा अहिलेको जुन देवानी संहिता आउनुभन्दा अगाडि जब मुलुकी ऐनमा चाहिँ के थियो त भन्दाखेरि व्यवस्था चाहिँ अब एउटा श्रीमती हुँदा हुँदै त्यो श्रीमतीलाई चाहिँ अब अंश नदिकन अथवा चाहिँ डिभोर्स नगरिकन अर्को श्रीमती ल्याउन पाइन्न भन्ने एउटा कानुनी व्यवस्था थियो।
हजुर हजुर
अब त्योभन्दा पछाडि अहिले हामीसँग अहिले देवानी संहिता 2074 आइसकेको अवस्था छ। त्यो 74 आइसकेको अवस्थामा चाहिँ अब त्यसलाई हेर्दाखेरिको अवस्थामा चाहिँ के छ भन्दाखेरि जुन खालको अहिले जुन बहुविवाहको कुरा आइरहेको छ त्यसमा चाहिँ नेपालको कानुनले के गर्छ त भन्दा त्यो बहुविवाहलाई बदर गर्न सक्ने पनि व्यवस्था गरेर आइरहेको छ।
हजुर
किनभने अब चाहिँ यदि चाहिँ पहिलो श्रीमती छ भन्दा जानी जानी चाहिँ अर्को दोस्रो विवाह जो गरेर जानुहुन्छ महिलाले, उहाँ महिलाले गरेको विवाहलाई चाहिँ नेपालको कानुनले चाहिँ अहिलेको संहिताले चाहिँ विवाहलाई चाहिँ बदर गर्न सक्ने व्यवस्था छ, स्वत बदर हुन्छ भनेको छ।
स्वतः बदर हुन्छ भनेको छ। अह
त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दा यदि उहाँले खालको त्यो खालको चाहिँ अब पहिलो मिसेसले चाहिँ विवाह बदर गर्न आउनुभयो र चाहिँ त्यो चाहिँ बहुविवाह हो भनेर चाहिँ आइसक्नु भयो भनेदेखि चाहिँ भोलिका दिनमा चाहिँ शिल्पाजीलाई पनि एउटा चाहिँ विवाह बदर हुन्छ र उहाँको चाहिँ स्ट्याटस भनेको फेरि चाहिँ लोग्ने स्वास्नीको नरहन पनि सक्छ यो कानुनले चाहिँ।
अह अहिले जे चलिरहेको छ नि बजारमा हल्ला, शिल्पा र छविको बिचमा बिहे नै भएको छैन, यो एउटा लिभिङ टुगेदर जस्तो मात्रै हो। त्यो हुँदा यसलाई अदालतमा लगिरहनु पनि पर्दैन र कानुनी कुरा यहाँले गरिसक्नुभयो। यदि हो विवाह भएकै हो भने पनि ऐनले त्यसलाई विवाहको रूपमा मान्यता नै दिँदैन भने यो अवस्थामा अहिले जे जे भइरहेको छ यो प्रचार यो हाउगुजी मात्रै हो अथवा यसलाई कसरी बुझ्ने हो क्या, पब्लिकले कसरी बुझ्ने यसलाई?
हो। अब यस्तो छ, अब सबभन्दा पहिला कुरो चाहिँ हेर्दाखेरि कुरा के छ भन्दाखेरि शिल्पाजीले चाहिँ आफूभन्दा झन् झनै डबल उमेरभन्दा बढीको उमेरसँग केटासँग विवाह गर्नुभएको अवस्था देखिन्छ होइन। पहिलाको कानुनले त अझ यो मौलिक ऐन 11औं संशोधन आउनुभन्दा अगाडि त यदि 20 वर्षभन्दा बढीको ग्यापिङ छ भने त्यसलाई त अनुमेल विवाहको रूपमा लिन्थ्यो, त्यसलाई छुट्टै कानुनको पनि व्यवस्था गरेको थियो।
हजुर अह
अब अहिले पछिल्लो समयमा आउँदाखेरि 20 वर्ष अनिवार्य जुन गरेको छ, कम्तीमा पनि केटा र केटीको दुवैको उमेर 20 वर्ष जुन देवानी संहिताले कायम गरेको छ होइन।
हजुर अह
अब उहाँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ अब उहाँले चाहिँ जुन खालको एउटा व्यवहार गरिसक्नु भएको छ, अब वास्तवमै अब मैले पनि यो मिडिया मार्फतबाट हेर्दाखेरिको अवस्थामा के देखिया छ त भन्दाखेरि उहाँहरूले चाहिँ विवाह गर्नुभयो अरे, तर विवाहको चाहिँ सबै फोटो चाहिँ शिल्पाजीसँग देखिन्छ, शिल्पाजीसँग छ भन्ने कुराहरू देखिरहेको छ, त्यो लागि उहाँले सार्वजनिक गर्नुभएको अवस्था पनि छैन होइन एकातिर।
हजुर अह अह
त्यो भने अर्कोतर्फ चाहिँ उहाँहरूले चाहिँ पछिल्लो समयमा जब चाहिँ विवाह भएर झन् झन्डै 3 वर्षमा उहाँहरू बस्नुभएको, सँगै बस्नुभएको र त्यसमा उजागर नगर्नुभएको भन्ने कुरा उहाँ स्वयं शिल्पाजीकै इन्टरभ्यूहरूमा मैले देखिरहेको छु होइन।
बोल्नु भएको छ उहाँले हो।
त्यसले के देखिन्छ त भन्दा अब शिल्पाजीले चाहिँ अब शिल्पाजीले केले रोक्यो त होइन?
अह
यदि श्रीमान श्रीमतीको रूपमा उहाँहरूलाई बस्नको लागि त केहीले रोकेको अवस्था त थिएन, त्यो कुरालाई उहाँलाई बाहिर ल्याउन पनि केही कुराले रोकेको अवस्था पनि थिएन।
अह
सबै कुराको प्रमाण उहाँसँग थियो भने त्यो कुरालाई उहाँले पहिल्यै ल्याउनु पर्ने थियो, त्यो कुरा किन ल्याउनु भएन?
अह
अब पछिल्लो समयमा जुन यो मिडियाबाट मैले पुनः एउटा के थाहा पाएको छु भन्दाखेरि चाहिँ जब अहिले 2-4 महिना 5-6 महिना जति अगाडि चाहिँ जब विवाह दर्ताको प्रमाणपत्र जब उहाँहरू बिचमा भयो नि, त्यस पछाडि उहाँले चाहिँ अहिले यो खालको एउटा अहिले जुन प्रहरीसम्म पुग्नु भएको अवस्था देखिन्छ होइन।
अह अह अब यो उहाँहरूको विवाहकै सम्बन्धमा यो विवाह वैध हो कि अवैध हो भन्ने मेन प्रश्न उठ्छ, किनकि पहिलो विवाह हेमासँग भयो, उहाँसँगको डिभोर्स भएको छैन, डिभोर्स नहुँदै दोस्रो विवाह भएर विवाह दर्ता भयो, यहाँ त लिगल क्राइम भएको देखिन्छ, यसलाई के भन्नुहुन्छ?
त्यो कुरा एकदम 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 कुरा के हो भन्दाखेरि चाहिँ जबसम्म कानुनले नै स्पष्ट रूपमा हाम्रो कानुन, हामी त हाम्रो कानुनको विद्यार्थीको नाताले हामीले के भन्नुपर्छ भने कानुनमा स्पष्ट के व्यवस्था गरेको छ भने पहिलो श्रीमतीसँग कानुन बमोजिम सम्बन्ध विच्छेद वा अघिल्लो मुलुकी ऐनमा यो व्यवस्था चाहिँ वा अंशबन्डाको मुलुकी ऐन अंशबन्डाको 10 नम्बर बमोजिम अंश लिएर छुट्टी नसकेसम्म त्यस्तो अर्को श्रीमती विवाह गर्न पाइँदैन भन्ने व्यवस्था स्पष्ट रूपमा व्यवस्था गरिदिएको छ।
हो, पाइँदैन, हो
त्यही अब त्यस्तो अवस्थामा यदि उहाँले चाहिँ 74 यो अहिले 75 भदौबाट लागू भयो, उहाँको विवाह चाहिँ उहाँको भनाइअनुसार चाहिँ 3 वर्ष अगाडि नै भइसकेको छ भने त उहाँले त्यो ऐन आउनुभन्दा अगाडि नै विवाह गरिसक्नु भएको छ
हो भइसकेको छ, हो जुन तपाईँले भन्नुभयो त्यही कानुन अन्तर्गत उहाँको बिहे भएको छ
एकदम होइन। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि उहाँलाई त्यो विवाह गर्ने अधिकारै छैन होइन।
छैन?
यदि उहाँले त्यो विवाह गर्नुभएको भने उहाँले बहुविवाह गर्नुभएको छ, बहुविवाह भइसके पछाडि
त्यो विवाह दर्ता चाहिँ कसरी भयो क्या?
यही छ। अब यहाँनिर कुरा के देखिन्छ भन्दाखेरि चाहिँ अब हेमाजीलाई नदेखाइकन यो विवाह दर्ता भएको हो भने पनि अहिले हेमाजीले जुन खालको कुरा उठाएर आइरहनु बजारमा आइसक्नु भएको छ, उहाँले केस फाइल पनि गरिसक्नु भएको छ होइन।
हजुर
अब हेमाजीलाई अब अंश बन्डा दिएर सम्बन्ध विच्छेद भएर आएको अवस्था हो भने त दर्ता हुने स्वाभाविक प्रक्रिया भइहाल्यो।
अह
अब यहाँ बिचमा चाहिँ यो दर्ता कसरी भयो भन्ने कुराको हकमा चाहिँ अब ठ्याक्कै कानुनले दर्ता गर्न मिल्ने व्यवस्थै होइन, तर उहाँहरूले कसरी दर्ता गर्नुभयो, अब त्यो रीति उहाँहरूले गलत किसिमले गलत चाहिँ प्रमाण पेस गरेर दर्ता गर्नुभयो भने त्यसमा पनि उहाँहरूलाई सजाय हुन्छ है फेरि उहाँ दुवैजनालाई।
अह होइन, अह
र जहाँसम्म लाग्छ यो शिल्पाजीले यदि दोस्रो विवाह गर्नुभएको कुरा चाहिँ यदि हेमाजीलाई चाहिँ अहिले पछिल्लो समयमा जानकारी आयो भनेर भन्नुभएको छ, त्यो हो भने शिल्पाजी पनि बहुविवाहमा पर्नुहुन्छ, उहाँलाई पनि बहुविवाहमा सजाय हुन्छ।
अह यो होइन, यहाँ त स्पष्ट देखियो शिल्पाजी बहुविवाहमा पर्ने स्पष्ट देखियो होइन। अर्को कुरा, एउटा विवाह डिभोर्स नहुँदै अर्को विवाह गरेर दर्ता गर्नेलाई चाहिँ कस्तो कारबाही हुन्छ, कानुनले के भन्छ?
यस्तो छ, त्यो त अब सरकारी छाप दस्तखत कृत्य भइहाल्यो।
हजुर
नेपाल सरकारलाई आफूले नपाएको पदवी अथवा आफूसँग नभएको प्रमाणलाई हो भनेर ढाँटेर छलेर डकुमेन्टहरू पेस गरेर प्रमाण त्यो पेस गरेर त्यो पेसको आधारमा यदि कुनै कसैले कागज तयार गर्छ र त्यसबाट आफूले कुनै फाइदा लिन्छ भने उहाँहरू पनि त्यो स्वतः सरकारी छाप दस्तखत कृत्य भन्छौँ, हाम्रो कानुनमा व्यवस्था छ, त्यो अनुसार उहाँलाई कृत्यमा पनि सजाय हुन्छ।
दर्ता गर्नेलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन?
दर्ता गर्नेलाई त यस्तो छ, उहाँले जानी जानी दर्ता गर्नुभएको छ भने उहाँलाई पनि कारबाही हुन्छ।
हजुर
अब उहाँले चाहिँ अब डकुमेन्टेसनको आधारमा हेरेर अब त्यो नजानिकन गर्नुभएको छ भने त जसले प्रमाण पेस गर्यो नि, जसले चाहिँ अब फेक डकुमेन्ट भनौँ न, गलत डकुमेन्ट पेस गर्यो, उहाँहरूलाई चाहिँ कारबाही हुन्छ कानुनमा।
हजुर अब यो मुद्दा कसरी अगाडि बढ्ला, यसको निष्कर्ष के निक्लेला? किनकि यति बेला अब के हुन्छ भन्ने अन्यल भएको छ। शिल्पाजी, छविजी उहाँहरू सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, हाम्रो सम्पर्कमा है, अब कानुनको सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन। उहाँको जेठी श्रीमतीले मुद्दा हाल्नु भएको छ भनेपछि यो कसरी अगाडि बढ्ला, यसको लिगल प्रोसिड्युर के हो?
अब यस्तो छ, अब यसमा लिगल प्रोसिडर के हो भन्दाखेरि पनि अब शिल्पाजीले उहाँ केस फाइल गर्दाखेरिको अवस्थामा डिभोर्स केस फाइल गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ होइन।
हो,
अब शिल्पाजीले डिभोर्स केस फाइल गर्नुभन्दा पनि अहिले पछिल्लो समयमा आएर पहिलो श्रीमती जो हेमाजी हुनुहुन्छ उहाँले चाहिँ सम्बन्ध विच्छेद गरेर सरी बहुविवाहको मुद्दा दर्ता गर्नुभयो भन्ने कुरा जानकारी बजारमा आइसकेको अवस्था छ र त्यो कुरालाई चाहिँ गौशाला प्रहरीले चाहिँ यता कालीमाटी प्रहरीमा महिला सेलमा पनि त्यसलाई ट्रान्सफर गरिसकेको छ भनिसकेको थियो।
अह,
अब अहिलेको परिप्रेक्ष्यमा कानुन सबैलाई समान हो।
हजुर,
त्यो अवस्थामा चाहिँ प्रहरीको कर्तव्य के हुन्छ भने दुवै पक्षलाई चाहिँ त्यहाँ उपस्थित गराएर यदि बहुविवाह त्यहाँ देखिन्छ, प्रमाणले बहुविवाह हो भने दुवै पक्षलाई कस्टडीमा लिएर चाहिँ आवश्यक कदम अगाडि बढाउनु नै पर्ने हुन्छ होइन।
अह,
यो बिचमा चाहिँ अब एउटा प्रोसिडर त्यो हुन्छ।
हजुर,
दोस्रो प्रोसिडर के हुनसक्छ भन्दाखेरि अब शिल्पाजीले चाहिँ गरेको जुन काम छ नि, जुन डिभोर्स फाइल गर्नुभएको छ, त्यो डिभोर्स फाइलको जवाफ त अब भोलि उसले छविजीले पनि दिनुपर्छ होइन।
हजुर, पर्यो
त्यो जवाफ दिने क्रममा चाहिँ अब छविजीले चाहिँ केही न कुरा त राख्नु पऱ्यो नि त्यहाँ त होइन।
पर्यो, अँ,
उहाँले चाहिँ अब अघिल्लो श्रीमती हुँदा हुँदै पछिल्लो विवाह गरेको हो कि अथवा चाहिँ उहाँले चाहिँ शिल्पाजीलाई झाँटेर मेरो श्रीमती छैन भन्नुभएको हो कि होइन, त्यो कुरा त बजारमा पक्कै आउने नै छ होइन। तर जहाँसम्म लाग्छ कुरा के छ भन्दा दुवैजना एउटै फिल्डमा वर्षौँदेखि काम गर्नुभएको छ। उहाँले उहाँको प्रत्येक इन्टरभ्यूमा मैले शिल्पाजीको इन्टरभ्यू हेरेको छु, उहाँले हेमाजीको नामदेखि लिएर गीताञ्जलीको नामदेखि लिएर रेखाजीको नामदेखि लिएर उहाँको आफ्नो विवाहको सम्पूर्ण प्रक्रियालाई उहाँले त्यहाँ प्रष्ट रूपमा देखाइरहनु भएको छ भनेदेखि उहाँलाई छविजी अलरेडी म्यारिड भन्ने कुरो पहिल्यै थाहा छ होइन।
हजुर, थाहा छ हो,
अलरेडी म्यारिड छ भने थाहा हुँदा हुँदै उहाँले विवाह गर्नु एउटा पक्ष, दोस्रो उहाँको अनमेल विवाह हुनु दोस्रो पक्ष होइन।
अह, हजुर,
यसबाट शिल्पाजीले चाहिँ गर्न खोजेको के हो भन्ने कुरा आम जनमानसमा चाहिँ प्रष्ट रूपमा देखिन्छ कि। अब यसलाई मैले ठ्याक्कै सिधै भन्नुपर्ने अवस्था भन्दा पनि जनताले बुझ्छन्।
होइन होइन नै जनमानस त कन्फ्युजनमा छ।
अब
एउटा त आफूभन्दा 25 वर्ष सिनियर पुरुषसँग विवाह, सम्पत्तिको लागि गरिन्, सम्पत्तिको लोभमा बिहे गरेको थियो, तिमीलाई ठिक पऱ्यो भने आलोचना भइरहेको छ शिल्पाको होइन।
एकदम
तपाईँले देख्दा चाहिँ के देख्नुहुन्छ?
यस्तो छ कि अब मैले अहिले त हजुरलाई भने नि, पहिलो कुरो विवाह भनेको एउटा लोग्ने श्रीमान श्रीमतीको एउटा चाहिँ हाम्रो हिन्दू संस्कारबाट आएको मान्छेहरू, हामी हिन्दू संस्कारबाट हुर्केका मान्छेहरूले चाहिँ के बुझ्छौँ भने श्रीमान श्रीमतीको अन्तर सम्बन्ध, माया, प्रेम, स्नेह होइन, त्यसभित्र हामी धेरै कुराहरू पर्छ विवाहभित्र होइन।
अह, हजुर,
अब त्यसलाई शिल्पाजीले ग्र्याब गर्नुभन्दा अगाडि शिल्पाजीको इन्टरभ्यूमा मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि उहाँले स्पष्टमा रेखाजीलाई शिल्पाजीले भेट्दाखेरि गरेर मुन्टो फर्काएर हिँड्नुभएको छ भनेपछि रेखाजीसँगको सम्बन्ध शिल्पाजीलाई थाहा छ, त्योभन्दा अगाडि गीताञ्जलीजीको सम्बन्ध शिल्पाजीलाई थाहा छ, त्योभन्दा अगाडि हेमाजीको सम्बन्ध शिल्पाजीलाई थाहा छ।
अह, अह, हजुर, थाहा छ।
यो तिनटै सम्बन्ध थाहा हुँदा हुँदै आफूभन्दा झन्डै बुवा सरको उमेरसँग विवाह गर्दाखेरिको अवस्थामा शिल्पाजीले पक्कै पनि यदि उहाँ एउटा हिन्दू संस्कारबाट आएको एउटा सामाजिक अभियन्ताको रूपमा उहाँले चलचित्रकर्मीको रूपमा चाहिँ यत्रो वर्ष काम गरेको हिसाबले उहाँले पक्कै पनि त्यो कुरामा चाहिँ विचार पुऱ्याउनु पर्थ्यो। उहाँले पुरा ठुलो गल्ती त्यहाँ गर्नुभएको छ।
यो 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 अब यो केसमा है हामीले अहिलेको स्थितिमा हेर्ने हो भने शिल्पा र छवि बीचको विवाह यो इलिगल म्यारिज हो, यो स्वत रद्द हुन्छ। अब अहिलेको कानुनले स्वत रद्द गर्छ।
एकदम एकदम
यो अवस्थामा उनीहरू दुवैजनालाई प्रहरीले हिरासतमा राखेर बहुविवाहको कारबाही गर्न जरुरी छ कि छैन?
एउटा कुरा सबभन्दा पहिला कुरा हेमाजीसँगको सम्बन्ध अंशबन्डा कानुन बन्यो मालपोत कार्यालयमा भन्छौँ हामी आफ्नो तरिकाले, अंशबन्डा गरेर अथवा हेमाजीसँग सम्बन्ध विच्छेद गरेर यो प्रक्रिया अगाडि आएको हो भने त्यो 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 अवस्था आएको हो भनेदेखि चाहिँ अहिले शिल्पाजीसँग सम्बन्ध चाहिँ रहनु चाहिँ स्वाभाविक रूपमै अब त्यहाँ देखिन्छ, किनभने म्यारेज देखिन्थ्यो।
हजुर, त्यो भएको छैन, त्यो भएको छैन, छैन, स्वाभाविक हुन्थ्यो, त्यो लिगल म्यारिज देखिन्थ्यो।
तर अब त्यो कुरा छैन भनेदेखि त डेफिनेटली त्यो त कानुनभित्र त सबैजना आउनै पर्यो नि होइन।
अँ
उहाँ त सधैँ उहाँको भागीदार हुनैपर्छ त्यो चाहिँ। त्यसमा कुनै चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ मैले थाहा पाइनँ भन्नेलाई शिल्पाजीलाई बाटै छैन, किनभने उहाँले हरेक इन्टरभ्यूमा मलाई यो पुरा पुरै जानकारी छ भनेर उहाँले भन्नुभएको छ होइन।
छैन, भन्नुभएको छ, भन्नुभएको छ।
त्यो कारणले गर्दाखेरि त अब जानी जानी अर्को श्रीमती छ भने जानी जानी विवाह गरेर जानेलाई त त्यसलाई पनि कानुनले स्पष्टमा सजायको तोकेको छ होइन पहिलाको मौलिक ऐनले।
हजुर
तर अहिले पछिल्लो समयमा के गरिदियो त कानुनले भन्दाखेरि चाहिँ होइन, त्योभन्दा पनि अलिकति चेन्ज के ल्यायो कानुनले भन्दा देवानी संहिताले भन्दाखेरि चाहिँ त्यस्तो विवाह बदरै गरिदिने भनेपछि बदर भइसकेपछि त के हुन्छ भन्दाखेरि त जिरो भयो होइन त।
हजुर, अह अह,
पहिलाको जुन स्थिति छ उहाँहरू अलग अलग हुने स्थिति आयो र अलग
होइन, जिरो जिरो भएपछि त बहुविवाहको मुद्दै लागेन नि शिल्पालाई त।
लागेन। बहुविवाहको मुद्दा लागेन, उहाँले अंशतिर पनि जान पाउनु भएन। अब जुन खालको उहाँले अब अंश र सम्बन्ध विषयको मुद्दा दर्ता गर्नुभएको छ भने उहाँहरूको हस्बेन्ड वाइफको सम्बन्ध सिद्धियो, हस्बेन्ड वाइफको सम्बन्धै नरहेपछि त अब सम्पत्तिसँग पनि अंश पनि दिन परेन, केही पनि दिन परेन।
अँ अँ, सिद्धियो, के पनि दिनै परेन भनेपछि। अनि बहुविवाहको मुद्दामा अब पुलिसले समातेर थुन्ने आधार चाहिँ छ कि छैन? त्यसमा
अहिलेको देवानी कानुनी देवानी संहितामा त्यो कुरा स्पष्ट रूपमा देखिएको छैन।
थुन्न पाइँदैन उनीहरूलाई।
पहिलाको मौलिक ऐनमा स्पष्ट रूपमा व्यवस्था थियो, अहिले चाहिँ विवाह बदर गरिदिने भन्छ कि विवाह बदर गराइदिनुपर्छ भनेर भन्छ।
हजुर,
हाम्रो चाहिँ देवानी संहिताको दफा 71 ले चाहिँ स्पष्ट रूपमा चाहिँ के भन्छ भने अब पहिला विवाह भइसकेको कुरा थाहा भयो भने पनि विवाह बदर गराउने भन्ने कुराहरू आएको छ होइन।
अँ, हो हो,
त्यो स्पष्ट रूपमा त्यो हाम्रो विवाहबारीको महल छ देवानी संहिता, त्यसले स्पष्ट रूपमा चाहिँ विवाह बदर गरिदिने भनेपछि त अब बदर हुन्छ, बदर भएपछि त जिरो भयो, दुईजना अलग अलग भयो अब होइन।
भनेपछि बहुविवाहको केसमा शिल्पा र छवि जेल जाने सम्भावना चाहिँ छैन होइन त अहिलेको कानुनी प्रावधान अनुसार?
अब यस्तो छ, अब बहुविवाहको केसमा चाहिँ पहिलो उहाँहरूले चाहिँ अगाडि नै बिहा गरे हो नि त होइन।
हो हो,
उहाँको 74को संहिता आउनुभन्दा अगाडिको बिहा गरेका कारणले गर्दाखेरि पुरानो ऐन आकर्षित हुने हुँदाखेरि त्यो ऐन अन्तर्गत चाहिँ उहाँहरू पक्कै पनि बहुविवाहमा जेल जानै पर्छ।
अह होइन, पुरानो ऐन त अहिले कार्यान्वयन छैन नि त, त्यो त खारेज भइसक्यो।
पुरानो ऐन कार्यान्वयन त छैन, खारेज भयो, तर हामीले चाहिँ हेर्दाखेरि कस्तो उहाँले ऐन आउनुभन्दा पहिला गरेको कारबाही हो नि त। उहाँ त उहाँको विवाह त हुन त पछिल्लो समय 6 महिना अगाडि मात्र उहाँले दर्ता गर्नुभएको देखिएछ भनेपछि 6 महिना पछाडि दर्ता गरेपछि त उहाँको त ऐन देवानी समेतै लागू भयो फेरि उहाँहरूलाई।
अह अह लागु भयो।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो ठ्याक्कै चाहिँ त्यो सजाय चाहिँ छैन, कानुन व्यवस्था छैन।
हजुर, छैन होइन। ल अब अर्को यो घटनाले समाजमा पारेको इम्प्याक्टको विषयमा तपाईँ एकजना कानुनको जानकार हुनुहुन्छ होइन। समाजमा किन यस्ता घटना हुन्छन् भन्दा सबैले कानुन जान्दैनन्, तसर्थ यस्ता किसिमका घटनाहरू भइरहन्छन्, दोहोरिन्छन् होइन। यसलाई चाहिँ कसरी हेर्ने?
अहिलेसम्मको मेरो यो 17 वर्षको दौरानमा मैले के गर्छु, सम्बन्ध विच्छेदलाई मैले सानो कुरा राखेँ हजुरहरूलाई, यो प्रसङ्गमा राखिदिएँ मैले। 17 वर्षको दौरानमा के देखिन्छ त भन्दा डिभोर्स जम्मा लगभग लगभग 3 प्रकारको डिभोर्स देखिएको छ क्या।
हजुर
एउटा वास्तवमै पीडित भएको कारणले गर्दाखेरि डिभोर्स हुन्छ।
हजुर
अब महिलाले पुरुषलाई, पुरुषले महिलामाथि हिँड्ने हिंसा गरेका कारणले गर्दाखेरि त्यहाँ सस्टेन गर्न नसकेपछि त्यो डिभोर्सको रूपमा आउँछ।
अह
दोस्रो, यो डिपेन्डेन्ट भिसा जति पनि छन्, यो विदेश जाने विषयमा चाहिँ गरेका जुन डिपेन्डेन्ट भिसा पछि आएर चाहिँ त्यसलाई डिभोर्सको रूपमा अलग्याउने काम छ। तेस्रो चाहिँ फेसन भयो। हेर्नुहोस्, यो अधिकार जुन छ नि, यो अधिकारको गलत दुरुपयोगै भन्छु म।
ए हजुर
किनभनेदेखि हाम्रो जनमानसमा पहिला शिक्षा, त्यसपछि मानव अधिकार आउनुपर्छ भन्ने मेरो मानसिकता हो।
अह
शिक्षाको कमी छ एकातिर, अनि मानव अधिकार चाहिँ सबै कुरा अगाडि राखिदिँदाखेरि मानव अधिकारले गर्न सक्ने विषय के हो, मानव अधिकारलाई कसरी पालना गर्नुपर्छ, कसरी एप्लाई गर्नुपर्छ भन्ने कुरा कमी छ। अब यही कुरा यहाँ देखिएको छ कि किनभनेदेखि पहिलो कुरो उहाँले विवाह गर्दाखेरि नै आफूभन्दा धेरै वर्ष अगाडिको बिहा गर्नुभयो।
अह
दोस्रो कुरो उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अहिले चाहिँ घरमा भएको सामान्य श्रीमान श्रीमतीको हस्बेन्ड वाइफको सामान्य झगडा भनौँ न, यदि उहाँको चाहिँ यदि उहाँलाई कान नसुन्ने गरी हिर्काएको थियो भने त्यो पनि आएको छ है यसमा कान गाल।
हजुर हो हो, कानको जाली नै फुट्यो भन्ने कुरो भएको छ।
अब त्यो हो भने उहाँले 15-20 दिनसम्म चुपो लाएर बसेर श्रीमानले मलाई I love you भनेर बोलाउँछ कि भनेर बसिसके पछाडि अब उहाँले नबोलाए पछाडि उहाँ चाहिँ कोर्टमा प्रहरी कहाँ गएको देखिन्छ क्या होइन।
अह अह
अब त्यो प्रहरी कहाँ जानुभन्दा अगाडि त उहाँको कानको जाली फुट्यो भने उहाँ त्यसपछि मनोकामना जानुभएको, मैले मिडियाबाट है मनोकामना जानुभयो अरे, कता चाहिँ उहाँ चाहिँ के भन्छ पार्टीमा जानुभएको छ, करिश्माजीकोमा गएर बस्नुभएको छ भनेपछि त्यो टाइमसम्म उहाँले गरेको जुन किप इन टच अब त कुराकानीमा त उहाँको कानको सुन्ने कुरा नसुन्ने कुरा त कहीँबाट आएको छैन।
अह अह अह
भनेपछि यो अहिले समाजमा उहाँले गरेको पहिलो कुरो, यदि उहाँ जस्तो चाहिँ उहाँहरू जस्तो एउटा फिल्म इन्डस्ट्रीमा लागेको नेपालभरि हेर्छ, सेलिब्रेटीहरू संसारभरि उहाँको चाहिँ कहिले विदेशमा गएर उहाँले पर्फर्म गर्नुपर्ने हुन्छ भने त्यस्तो खालको विवाह गर्ने बित्तिकै समाजमा नकारात्मक असर चाहिँ पर्छ।
सेलिब्रिटीहरू। अह
हेर्नुहोस् किन पर्छ भन्दाखेरि अब तपाईँ हामी पनि छोराछोरी छौँ, तपाईँ हाम्रा छोराछोरीले झन् झन्डै बाउसम्मको उमेरसम्म विवाह गर्ने बानी बस्न गयो, उहाँहरूको चाहिँ सिकोले गयो भने त्यसले समाजमा पक्कै पनि नकारात्मक असर त पर्छ नै नि, समाज त पक्कै उँधो गतितिर जान्छ होइन।
हजुर भने हो, समाजलाई कता लैजान्छ होइन।
त्यो हिसाबले पनि उहाँहरूले जुन खालको समाजलाई नहुने खालको एउटा काम गर्नुभएको छ, त्यो कुरा यदि उहाँहरू भित्रै सीमित रहेको भएदेखि त्यो बाहिर नआएको भए ठिकै थियो।
अह यो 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 घटनाको अलि धेरै र थोरै भन्ने त भइ नै हाल्छ होइन। बढी दोषी को देख्नुहुन्छ, शिल्पा कि छवि?
यसमा मैले शिल्पालाई देखेँ, म नजानिकन भन्नुपर्दाखेरि, किनभने छविले त अब यो डिभोर्स अहिले पछि छविको हकमा पनि के कुरा देखियो भन्दाखेरि उहाँले जुन चारवटासम्म कन्टिन्यू श्रीमती बिहा गर्नुभएको छ, चारवटा श्रीमतीको बिहा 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 भनेर आइरहेको छ नि, पहिलो श्रीमतीसँग सम्बन्ध बस्न नसके पछाडि उहाँले दोस्रो श्रीमती बिहा गर्नु, गीताञ्जलीसँग बिहा गर्नुभयो।
शिल्पालाई बढी। हजुर हजुर
गीताञ्जलीको मतलब डेथ भइसके पछाडि उहाँले थर्ड रेखाजीसँग बिहा गर्नुभयो र थर्ड रेखाजीले पनि अंश लिएर गइसकेपछि शिल्पाजीसँग बिहा गरेर देखिन्छ। भनेपछि कुनै पनि महिलासँग श्रीमतीसँग उहाँले सँगै बसेर बिहा गरेको अवस्था देखिँदैन होइन।
अह अह अह
अब यहाँनिर कुरा के छ भन्दाखेरि छविजीले एउटा कुरो अभिभावकत्वको रूपमा उहाँ बस्नु पर्थ्यो, उहाँको त्यो कुरा कमजोरी त्यहाँ देखिन्छ होइन।
अह अह
अब उहाँले त्यहाँ बिहा नगरेर बस्दा फेरि राम्रो हुन्थ्यो भन्ने कुरा मेरो मानसिकता हो।
अह
तर छविजीको त्यो हुँदा हुँदै एकातिर अर्कोतिर चाहिँ तपाईँको चाहिँ झन्डै आफूभन्दा बाउसरको मान्छेसँग चाहिँ अब उहाँले चाहिँ फिल्म लाइनमा उहाँलाई चाहिँ टेकाकै भरमा होइन, उहाँलाई चाहिँ फिल्म लाइनमा लगाइदिएकै भरमा चाहिँ अब उहाँले त्यो बिहा गरेर जानु त्यो जतिको मूर्खाइ त के हुनसक्छ र?
अह अह
अब त्योभन्दा त बढ्ता त के भनौँ मैले अब।
अह यसमा अब मैले छवि ओझाको तर्फबाट मैले हेरेँ भने एकपटक एकजना महिला तिनै श्रीमतीलाई खुसी बनाएर राख्न नसक्ने उनी पनि त दोषी हुन् नि। पटक पटक विवाह गरिरहनु पर्ने, श्रीमती फेरिरहनु पर्ने, उनले पनि त समाजलाई त नकारात्मक सन्देश दिए नि।
यस्तो छ हजुरको खुसीको सीमा के, त्यसको मात्रा तौलिने के? कसैले पुरुषले कसैको महिलालाई भनौँ हस्बेन्डले वाइफलाई कुन तौलमा राखेर खुसी दिने भन्ने कुरा हुन्छ क्या।
अह
अब सामान्य झैझगडा मनमुटाव पारिवारिक रूपमा हुनु स्वाभाविकै हो नि, जो कसैको पनि हुन्छ होइन।
अह अह
त्यो अवस्थामा अब शिल्पाजीको घरमा सामान्य अब त्यो फिल्म हेर्न जाने भन्ने विषयमा कुरा उठेको छ नि होइन।
अह
अब फिल्म हेर्न जाने विषयमा कुरा उठेको विषयलाई ल्याएर उहाँले एकाएक चाहिँ डङ्गरङ्ग लाएर प्रहरीसँगै पुगिदिँदाखेरिको अवस्थामा होइन, त्यसले कस्तो नकारात्मक असर पर्यो भन्नुहोस् त होइन।
अह
उहाँहरू चाहिँ सेलिब्रेटी जस्तो मान्छेले चाहिँ अब त पुरा त्यो मिडियामा पनि छरपष्टै भइसकेको छ नि अहिले उहाँको केस त होइन।
हजुर, यसमा तपाईँले शिल्पाजीको अलिकति बढी कमजोरी देख्नुभयो होइन।
त्यसले गर्दा
मैले के देख्छु भने पुरुष प्रधान समाज भनेर परिचय छ हाम्रो देशको। श्रीमतीको कानको जाली फुट्ने गरी पड्काउने, त्यसपछि रोएर माइत गएकी श्रीमतीलाई 15 दिनसम्म 20 दिनसम्म एकल फोन गरेर घर आऊ पनि नभन्ने, अलिकति सदा सहायता सामान्य सद्भाव पनि नराख्ने, अनि त्यस्तो श्रीमान चाहिँ ठिक हुन् भनेर भन्न वकालत गर्न मिल्छ?
पहिलो कुरो पुरुष प्रधान भनेर जुन हामीले पहिलेदेखि भन्दै आइरहेका छौँ, प्याट्रियार्कल माइन्डसेट भन्छौँ नि हामी होइन। अब त्यो कुरा स्वाभाविक रूपमा नेपालको हकमा, नेपाल जस्तो गरिब देशमा अथवा चाहिँ नेपाल जस्तो एसियन कन्ट्रीमा चाहिँ पुरुष प्रधान छ, अहिलेसम्म पनि त्यो कुराहरू केही कुरा केही ठाउँमा देखिन्छ।
हो।
तर सधैँभरि पुरुषले महिलालाई मात्र हिंसा गर्छ र महिलाले पुरुषलाई हिंसा गर्दैन भन्ने चाहिँ होइन है। यहाँ नेपालमा धेरै उदाहरणहरू छन्। मैले अहिलेसम्म हेरेका धेरैवटा केसहरूमा पनि पुरुष पीडित भएका पनि देखिन्छ होइन।
हजुर हजुर।
तर यहाँ त कुरा के देखिन्छ भने शिल्पाजीले तिन चारवटा कुराहरूमा शिल्पाजीको कमजोरी छ क्या। एउटा कुरा उहाँले बिहा गर्नु कमजोरी गर्नुभयो, दोस्रो कुरो उहाँले चाहिँ एउटा सामान्य घर झगडा मिलाएर उहाँले पनि त उहाँको पनि दायित्व हो नि त। जसरी पुरुषले महिलाप्रति गर्नुपर्ने दायित्व पुरा नगरेका कारणले महिला हिंसामा परिन् भनिन्छ, त्यसरी महिलाले पनि त पुरुषप्रति गर्नुपर्ने हिंसा त गर्नु पर्थ्यो नि। तर उहाँले चाहिँ किन उहाँले गर्न नसक्ने कारण के, उहाँलाई गर्न नआउने कारण के? 3-3 वर्षसम्म सहेँ भन्नुहुन्छ, 3-3 वर्षसम्म सहँदाखेरिको अवस्था सहनुपर्ने कारण के हो? अहिले जसरी उहाँ चाहिँ आफ्नो एउटा मानव अधिकारको लागि, उहाँ मेरो चाहिँ एउटा जीवन रक्षाको लागि भनेर आउनु भएको छ, उहाँले लगाएको आरोपहरूलाई हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि वास्तवमै त्यो अलिकति लुज टाइपको देखिन्छ क्या। उहाँले चाहिँ एउटा मलाई ज्यान मार्ने धम्की दियो भनेको छ, अनि कसले दियो त भन्दा समथिङ के प्रोड्युसरले आएर तिम्रो फिल्म क्यारियरमा धक्का लाग्न सक्छ भन्नु र ज्यान मार्नु भन्नु त अलग कुरा हो नि त होइन।
अलग कुरा हो।
त्यस्ता कुराहरू उहाँले ल्याउनु भएको छ। मलाई सम्पत्तिको कुरा गर्यो भने चाहिँ मलाई सम्पत्ति चाहिने, मेरो बाउकै सम्पत्ति टनाटन छ भनेर भन्नुभएको छ। अब त्यो कुरालाई देखाउनुहुन्छ उहाँले। मलाई चाहिँ अब चाहिँ फिल्म क्यारियरमा मलाई चाहिँदैन, म बाउको सम्पत्तिमा गएर बस्छु भन्नुहुन्छ। अब यस्ता कुराहरूको उहाँको एउटा लुज पोइन्ट के त्यसले पनि के देखिन्छ भन्दाखेरि उहाँलाई चाहिँ उहाँको जुन एउटा प्रमाणमा एउटा गाइडिया भन्छौँ नि हामी, मूल्याङ्कनको हिसाबले गर्दाखेरि पनि उहाँले चाहिँ भनेका कुरा सबै कुरा सत्य हुन्छन् भन्ने कुरो जस्तो देखिँदैन क्या। र अर्को कुरा म तपाईँलाई के भनौँ भने हरेक मान्छे अदालतमा पहिलो पुग्दैमा ऊ चाहिँ उसलाई चाहिँ मर्का पर्यो, ऊ चाहिँ पीडित हो भन्ने चाहिँ हुँदैन होइन।
भन्ने हुँदैन।
मैले यो धेरै कुरा देखिन्छ।
त्यो त होइन, को पीडित भन्ने त तथ्यको आधारमा पनि हेरिन्छ, तथ्य नै सबैभन्दा मुख्य कुरा हो।
एकदम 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 हो हो हजुर।
अब हामी अन्तमा छौँ, अन्तमा बताउनुहोस्, यो केस जुन अदालतसम्म पुग्यो भनेर भनिएको छ, बहुविवाहको केस भनिएको छ, एकातिर सम्बन्ध विच्छेदको केस भनिएको छ, यो केस फिर्ता हुन सक्ने सम्भावना त्यो लिगल आधार त्यो छ कि छैन?
यस्तो छ, सम्बन्ध विच्छेदलाई फिर्ता लिन त कुनै गाह्रो छैन होइन।
हजुर।
हाम्रो कानुनले स्पष्ट रूपमा व्यवस्था गरिदिएको छ देवानी मुद्दाको हकमा होइन। अहिले जुन अहिलेको देवानी संहिताले झन् अझ फौजदारी त्यो प्रकृतिका जुन ठगी मुद्दा समेतलाई पनि फिर्ता लिन सक्ने व्यवस्था गरेको छ भने सम्बन्ध विच्छेदलाई फिर्ता लिन केही गाह्रो छैन। त्यही भएर मैले सुरुमै पनि भने नि, बहुविवाह पनि अहिलेको हकमा चाहिँ बहुविवाह भन्ने नै छैन कि, अर्को दोस्रो विवाह गरेको अवस्थामा बदर गर्न सकिने भन्ने छ कि, बदर गरिदिने भन्ने छ।
अर्को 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 बहुविवाहको चाहिँ?
पहिलाको मौलिक ऐनले स्पष्टमा बहुविवाह गरेको भन्ने कुरा देखिन्थ्यो, दोस्रो विवाह गर्नु त पाइँदैन, अहिलेको ऐनले पनि पाइँदैन होइन।
हजुर।
तर फिर्ता लिने भन्नेको हकमा चाहिँ अब यो केस अगाडि गइसके पछाडि भोलि चाहिँ यो दुनियाँबाजी हुन्जेलसम्म त यसले केही असर गर्दैन।
हजुर।
जब यो फौजदारी मुद्दामा परिणत भयो भने फिर्ता लिन गाह्रो हुन्छ, फेरि यो बहुविवाहमा चाहिँ फिर्ता लिन गाह्रो हुन्छ,
अहिलेको अवस्थामा चाहिँ मुद्दा फिर्ता लिन सकिन्छ, फिर्ता लिने आधार छ।
सकिन्छ। अहिलेसम्म त धेरै कुराहरू त्यहाँभित्र गर्न सकिन्छ नि त। पुलिसले केस प्रहरीले जुन केसलाई अगाडि नबढाउन्जेलसम्म मुद्दा दर्ता हुनुमै सबैभन्दा ठुलो कुरो होइन।
हजुर।
दर्ता हुनुभन्दा पछाडि प्रमाण पुग्नु पऱ्यो नि त होइन।
हजुर।
प्रमाण पुऱ्याएर सरकारी वकिल मानवीयता कार्यालयको सरकारी वकिल कार्यालय मार्फतबाट अदालतसम्म जाने बेलासम्ममा पनि प्रमाण नपुग्दाखेरिको अवस्थामा कुनै पनि बेलामा विथड्र चाहिँ हुनसक्छ।
ल, अब यति बेला छवि र शिल्पा दुवैजना भूमिगत छन् भनेर भनिएको छ, सम्पर्कमा छैनन् भनेर भनिएको छ होइन। लिगल्ली उनीहरू के छन् थाहा छैन। उनीहरू कहिलेसम्म, कति दिनभित्र प्रहरीको सम्पर्कमा आउनुपर्ने हो, अदालत जानुपर्ने हो, के हुन्छ यसमा चाहिँ?
यस्तो छ, अब त्यहाँ शिल्पाजीले जुन केस लगाउनु भएको छ, जुन त्यो फाइल डिभोर्स हाल्नु भएको छ भन्नेको कुरा आएको छ, त्यसको म्याद चाहिँ अब भनौँ न अदालतले कानुन बमोजिमको म्याद चाहिँ अब छविजीको नाममा जारी गर्छ।
हजुर।
त्यो छविजीको नाममा जारी गरेको म्यादभित्र म्यादले चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ त्यो भित्र अदालतमा जानुपर्ने कुरा एउटा कुरा 35 दिनभित्रको कुरा छ, एउटा उहाँलाई छुट्टै खालको म्याद जान्छ।
35 दिनभित्र होइन? हजुर।
त्यो बाहेक अब जुन बहुविवाहको कुरा जुन कुरा उठ्यो अथवा चाहिँ मलाई नसोधिकन अगाडिको जुन ऐन अनुसार बहुविवाह अथवा चाहिँ पछिल्लो अनुसार चाहिँ म श्रीमती हुँदा हुँदै मलाई उहाँलाई शिल्पाजीलाई थाहा हुँदा हुँदै अर्को विवाह गरिन् भन्ने कुरा जुन अहिले जुन बजारमा आइरहेको छ, जुन खालको चाहिँ एउटा आइरहेको छ, त्यसको उपरमा जुन जाहेर दरखास्त परेर त्यो जाहेरी चाहिँ अब नेपाल सरकारको हुँदै अब कालीमाटी चौकीसँग गइसकेका कारणमा चाहिँ यदि प्रहरीले चाहिँ त्यसमा चाहिँ राखिराख्नुपर्छ भन्ने छैन, जुनसुकै बेलामा पनि प्रहरीले चाहिँ उहाँलाई पक्राउ गर्न सक्छ होइन। त्यसको पक्राउ गरेर उहाँलाई चाहिँ अगाडि ल्याएर चाहिँ उहाँको चाहिँ विषयमा चाहिँ के हो त भनेर शिल्पाजीले बुझ्न सक्छ।
अर्को कुरा नि, ल शिल्पा र छविले बहुविवाह गरेछन् मानिलिनुहोस् है, फर इक्जाम्पल। हेमालाई त थाहा थियो, अहिले मात्रै थाहा भएको त होइन, मिडियामा आएपछि थाहा भएको त होइन। शिल्पासँग बिहे भयो भन्ने कुरा त 3-4 वर्ष पहिलादेखि नै चलेको कुरा हो। रेखा थापासँग बिहे भयो भन्ने कुरा त 5-7 वर्ष पहिलेको कुरा हो। भनेपछि त्यो थाहा पाउँदा पाउँदै पनि चुप्पो लागेर बस्ने अनि अन्तिम क्षणमा आएर चाहिँ बहुविवाहको मुद्दा हाल्ने भने पछाडि हेमाजीलाई चाहिँ त्यो राइट्स छ?
यस्तो छ, अब यस्तो छ कानुन,
उहाँले हिजो किन हाल्नु भएन? रेखा थापाले बिहे गर्दा किन बहुविवाहको मुद्दा हाल्नु भएन? अहिले शिल्पाले बहुविवाहको यो जो विवाद बाहिर आयो तब चाहिँ मुद्दा हाल्नुभयो, त्यो चाहिँ पाइन्छ?
यस्तो छ। अब कानुनको कुरा के छ, यस्तो छ।
महिलालाई त्यो अधिकार छ?
अब महिलालाई यहाँनिर के छ भन्दाखेरि चाहिँ यदि बहुविवाह गरेको कुरा देखिन्छ भने मर्का पर्ने मान्छेले, मर्का पर्ने व्यक्तिले 3 महिनाभित्रमा उजुरी गर्न सक्छ भन्ने कानुनी व्यवस्था छ।
आहा, हजुर,
अब उहाँले के भन्नुभयो त भन्दाखेरि मलाई आधिकारिक रूपमा चाहिँ शिल्पा र छविको बिचमा विवाह भएको मलाई थाहा थिएन। अब लिभिङ टुगेदरलाई अहिले कानुनले पनि विवाह मान्दैन क्या। फेरि अहिलेको कानुनले चाहिँ बकैदा उत्सव समारोह समारोहमा गएर चाहिँ गरेको विवाहलाई मात्र विवाह मान्यता दिन्छ भने जस्तै गरी चाहिँ उहाँले के भन्नुभएको छ, उहाँको मैले मिडियाबाट सुनेको अनुसार चाहिँ मलाई शिल्पा र छविको बिचमा विवाह भएको मलाई थाहा पनि थिएन।
मान्दैन, मान्दैन। आहा, आहा,
जब अहिले उहाँले कानुन बमोजिम नै दर्ता गरेको विवाह कुरा गर्ने कुरा मैले थाहा पाएँ, यो कुरा देखेपछि चाहिँ उहाँले पक्कै पनि विवाह गरेर भनेर आउनु भएको छ।
यो त के हो भने हाम्रो कानुनले दिएको सुविधा हो क्या। कानुनले पनि सुविधा दिँदो रहेछ नि त, शब्दहरू हाल्छ नि त त्यस्तो, थाहा पाएको मितिदेखि यति दिनभित्र भन्ने कुरा। थाहा त उहाँलाई के रेखा थापासँग बिहे गरेर बसेको कुरा हेमालाई थाहा थिएन होला र?
होइन, यस्तो छ, हामीले त्यसरी बुझ्नु हुँदैन। हामीले त्यसलाई चाहिँ हेर्दाखेरि कस्तो भने कानुनले दिएको म्याद हदम्याद भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ स्पष्ट रूपमा जुन देखिन्छ नि त्यसबाट सुरु हुने कुरा हो कि।
अह,
तपाईँ र शिल्पाजी र उहाँ छविजी लिभिङ टुगेदरमा बसेको कुरालाई अब उहाँले कुनै वास्ता गर्नु नगरेको अवस्थामा, हेमाजीले वास्ता नगरेको अवस्थासम्म चाहिँ लिभिङ टुगेदरलाई कानुनले मान्यता दिएको त छैन होइन।
अह, हो, छैन।
जब प्रमाणित हुन्छ नि, प्रमाणित भइसकेपछि बल्ल सुरु हुने कुरा हो क्या यो। कुरा भने कुनै पनि बेलामा जब प्रमाणित नहुन्जेलसम्म यो कुरा सुरु हुँदैन, जुन दिन प्रमाणित हुन्छ अनि सुरु हुने कुरा हो।
अह, ल अन्तमा बताइदिनुहोस्, अब यो विषयलाई यति धेरै ठुलो बनाइरहनु पर्ने, धेरै प्रचार गरिरहनु पर्ने त्यति धेरै जरुरी म चाहिँ देख्दिनँ होइन, किनकि लिगल रूपमा पनि यो त्यति धेरै वेटी छैन, यसको वेट छैन लिगल रूपमा पनि। सोसियल्ली भन्ने हो भने त एउटा फिल्म स्टारहरूको बिचको रिलेसनको कारणले मात्रै यति धेरै चर्चा भएको हो होइन। जनताले कसरी बुझ्ने यसलाई, के भनेर बुझ्ने निष्कर्षमा?
अब यस्तो छ, अब कहिले कतिपय कुराहरूमा चाहिँ ठ्याक्कै रूपमा भन्नुपर्दाखेरिको अवस्थामा यो फिल्म क्षेत्रको लाइनमा यस्ता एकाध घटनाहरू कतिपय धेरै घटिरहेकै हुन्छन् होइन।
हो,
अब त्यसबाहेक अब हाम्रो लिगल्ली एउटा उदाहरण पनि छ। अब चार्ल्स शोभराजका पालादेखि लिएर हरेक कुराहरूमा यो मान्छेहरूले आफआफ्नोलाई कति बेला कहाँ कसरी उभ्याउँछन् भन्ने कुरा हेर्नलाई गाह्रो छ। अब यदि उहाँहरूको बिचमा साँच्चै नै यो खालको चाहिँ एउटा चाहिँ पनि अब चाहिँ नहोस् आफ्नो ठाउँमा छ, यदि उहाँहरूले त्यो खालको पाइला चलाएर जानुभएको हो भने चाहिँ उहाँहरू बिचमा भएको जुन एउटा डिभोर्स छ त्यो डिभोर्सलाई चाहिँ पनि भन्दा अगाडि उहाँले हेमाजीले गर्नुभएको जुन एउटा चाहिँ अपिल छ त्यो दुइटै अपिललाई हेरेर हामी जनताले के गर्नुपर्छ भने आगामी दिनमा चाहिँ विवाह गर्दाखेरि चाहिँ अहिले विचार पुऱ्याएरै बिहा गर्नुपर्छ है।
हजुर, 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 अह,
किनभनेदेखि चाहिँ विवाह गर्नुभन्दा अगाडिका चाहिँ धेरै कुराहरू छन्, जबकि उहाँहरू बिचमा वर्षौँसम्म साथमा बसेर गरेको विवाहलाई पनि उहाँहरूले अहिले आएर पुरा रूपमा टिकाउन सक्नु भएन होइन। नसकेपछि यसको कारणहरू त धेरै छन् नि त होइन।
हजुर,
त्यस्तै गरी चाहिँ अब हामीले विवाह गर्दा चाहिँ विचार पुऱ्याउनु पर्छ र यसरी चाहिँ यो सामान्य कुराहरूलाई लिएर अगाडि बढ्दाखेरि चाहिँ धेरै कुराहरू विचार पुऱ्याउनुपर्छ भन्ने।
अह। वैवाहिक सम्बन्धको विषयमा एउटा बलियो प्रमाण चाहिँ यो बन्यो होइन, शिल्पा र छविको केस।
एकदम
यो केसलाई ध्यान दिएर वैवाहिक सम्बन्ध कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ समाजले सिक्न सक्छ।
एकदम। अब त्यहाँ हेरिन्छ नि, त्यहाँ अब शिल्पाजीको प्रस्तुति मैले जुन नेटमा हेर्दाखेरि, जुन इन्टरनेटमा हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि शिल्पाजीको प्रस्तुति, छविजीको प्रस्तुति, छविले बारम्बार त्यहाँ चाहिँ फेरि उसलाई आऊ म स्वीकार गर्छु, तिमीलाई राख्छु पाल्छु भनिराख्नु भएको छ।
अह,
शिल्पाजी होइन होइन म गर्दिनँ भनिराख्नु भएको छ। अब यहाँ दुईवटा कुरा अर्को मैले तपाईँलाई भन्नुपर्ने कुरा के छ भने जसरी छविजीको माथि चाहिँ 3वटा 4वटा श्रीमतीको जुन कुरा उदाहरण लागिरहेको छ नि, शिल्पाजी सिज अल्सो म्यारिड, उनी पनि पहिला म्यारिड रहेछन् भन्ने कुरो त बाहिर आइरहेको छ नि त होइन।
अह, हो, अह,
यसलाई चाहिँ समाजले पनि हेर्नुपर्छ कि, यसलाई पनि समाजले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ उनी पनि म्यारिड भएर आफू सरको केटासँग बिहा गर्दै थिइन् अथवा अफेयरमा थिइन्, त्यस्तो व्यक्तिलाई छोडेर उनी आफूभन्दा झन्डै डबलभन्दा माथिको केटासँग बिहा गरेर आइन्, उनी किन आइन् त?
अह,
यसलाई चाहिँ हेर्नु जरुरी छ कि कहाँ छ।
यसका कारणहरू आफ्नै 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 कारण होलान्, समयक्रमअनुसार खुल्दै आउला। महत्त्वपूर्ण कुराकानी गरियो, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ए हस्, धन्यवाद। तपाईँले पनि एउटा सानो चाहिँ एउटा मलाई भन्ने मौका राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
हस्।